आइतबारबाट आयल निगमले डिजेल र पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। यसको प्रत्यक्ष मारबाट नागरिक हैरान भएका छन्। हप्तैपिच्छे बढ्दै गएको इन्धन मूल्यको प्रभाव मध्यमवर्गीय परिवारको हातमुख जोड्ने समस्यामा जोडिँदा अवस्था सङ्कटग्रस्त बनेको हो। आयातित बजारले धानिएको नेपाली जनजीवन ढुवानीमा दबाव पर्नासाथ महँगीको प्रभाव चुलोदेखि विकाससम्म पर्नेछ। त्यसैले गरिब जनताबारे सरकारले नसोची अपनाइएको रवैया भन्दै उनीहरूले दुखेसो व्यक्त गरेका छन्।
इन्धनमा भाउ बढिसकेपछि त महँगीले त तल्लो स्तरका मान्छेहरू बाँच्न पनि धेरै गाह्रो भइरहेछ र अब मान्छेलाई कति बिहान बेलुका छाक टार्न पनि गाह्रो छ। अब ढुवानी भाडा बढ्छ, अब लागत पनि अब सबै कुरोले हेर्दा महँगी यस्तो बढेको छ। यो युक्रेन र रुसको लडाइँले गर्दाखेरि नेपालका जनतालाई नेपालको सरकारले यसरी ढाड सेक्नु चाहिँ नहुने हो।
ढुवानी गर्नेले अब तेल ढुवानी गरेपछि दाल चामल हरेक चिज महँगो, जस्तै त्यतै सस्तो महँगो हुन्छ। महँगो हुँदाखेरि तपाईँ हामीलाई पत्याउँछ नि, तपाईँ हामीभन्दा कति कमजोरी होला नि त मित्रहरू, होइन? उहाँले खानु पऱ्यो नि त, होइन? यो चाहिँ रातारात तपाईँ आज रातारातकै तपाईँको 22-22 रुपियाँ तपाईँको जस्तै बढाउने भनेको त एउटा धेरै दादागिरी हो नि त, होइन? सरकारले यस्तो दादागिरी नगरोस्। हामीलाई यदि जनताको माया चाहिन्छ भने हामीले सस्तो हामीले खुवाउनुहोस्। गाडी बेच्ने बेलामा तपाईँको अनुदानमा गाडी अनि गाडी बेचिदिने, अनि अहिले तपाईँ महँगो बनाइदिने।
कतिपय सवारी चालकले इन्धनको समस्यालाई चाँडोभन्दा चाँडो हटाउन माग गरेका छन्। कतिपयले विद्युतीय सवारी अहिलेको आवश्यकता रहेको बताए। उनीहरू व्यवस्थित रूपले विद्युतीय सवारी साधन प्रयोगमा ल्याउन सके इन्धन खपत कम हुने धारणा राख्छन्।
विद्युतीय सवारी साधन नेपालको हदमा राम्रो हो, होइन? विद्युतीय सवारी साधनलाई पुरै निरन्तरता स्वरूप पुरै जहिले पनि निरन्तरता दिएर चलायो भने ठिक हो, होइन? तर बिचबिचमा अब आउने जाने फेरि हराउने गरिरहेछन् क्या। विद्युतीय गाडीहरू यहाँभन्दा अगाडि पनि आएका हुन्, होइन? तर त्यसप्रति खासै सर्वसाधारणको चासो पनि छैन, नेपाल सरकारले त्यति चासो दिएको पनि छैन। सरकारले कसो गर्दा चाहिँ हामीलाई हल्का राहत हुन्छ, त्यस्ता खालको प्याकेज ल्याइदिए राम्रो हुन्थ्यो।
इन्धन लाग्ने आएन, यो इन्धन लाग्नेलाई हटाउने हो भने इलेक्ट्रिसिटी बनाउनलाई चाहिँ तपाईँको जस्तो पेट्रोलको जहाँ जहाँ पेट्रोलको ऊ राखिरहेछ नि त्यस्तै चार्जिङ स्टेसन होस् क्या, त्यो भयो भने एकदम राम्रो हुन्छ क्या। त्यो भएपछि अब तपाईँको चार्जिङ सिस्टमको पनि अब गाडीहरू पनि मार्केट आउने भयो होइन। जस्तो अब अहिले त धेरै गाडीहरू आइरहेछ अब चार्जिङ सिस्टमको। अहिले त कस्तो छ भने एउटा तपाईँको चार्जिङ स्टेसन चाहिँ हुनु पऱ्यो क्या त्यसको लागि चाहिँ।
अफगानिस्तान, पाकिस्तान र श्रीलङ्का जस्ता दक्षिण एसियाली मुलुक आर्थिक दुरावस्था भोगेको समाचार सुनेका नेपाली जनता यहाँ भएको मूल्य वृद्धिबाट त्रसित बनेका छन्। वैकल्पिक ऊर्जाको उपयोग गरी उनीहरूको खाना, नाना र छानाको अधिकार सुरक्षित गर्न सरकारी पहल आवश्यक छ। इमेज न्युजका लागि क्यामेरामा लक्ष्मण मान डंगोलका साथमा मालती घुरासाइनी, काठमाडौँ।